योभन्दा अगाडि चाहिँ हामीले च्याप्टर 1 र च्याप्टर 2 सँग सम्बन्धित केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू हेर्नुभएको छ भने हेर्नुहोला, साथै हाम्रो फेसबुक पेज एक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। अब हामी जाँदैछौँ च्याप्टर नम्बर 3, इन्भाइरोमेन्टल रेगुलेसन्स अथवा लिगल इन्भाइरोमेन्ट भन्ने च्याप्टर छ। यो भनेको वातावरणीय नियम अथवा कानुनी वातावरण भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट अहिलेसम्म 10 अथवा 15 मार्क्समा खासै सोधिरहेको पाइँदैन, तर पनि सोध्न सक्छ है त। यो च्याप्टर्सलाई चाहिँ हामीले एउटै भिडियोमा डिस्कसन गर्नेछौँ। अघिल्ला च्याप्टर्सहरू दुईवटा पार्ट्समा हामीले डिस्कसन गर्थ्यौँ भने यो च्याप्टरलाई चाहिँ एउटै पार्टमा डिस्कसन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक्जामिनेसन्समा 2 मार्क्समा चाहिँ आइरहेको हुन्छ अथवा 10मा पनि आउन सक्छ है त योचोटि। ल, त्यस कारणले डिस्कस चाहिँ हुनु पर्यो, तयारी हुनु पर्यो। ल, अब हामी पहिलो क्वेसन्सतिर गइहालौँ है त। पहिलो क्वेसन्सले के भनेको छ त भन्दाखेरिमा explain the business related legislation in Nepal भनेर भनेको छ। हामीलाई चाहिँ यो व्यावसायिक चाहिँ लेजिस्लेसनसँग कानुनसँग सम्बन्धित कस्तो छ त नेपालको होइन, के छ त व्यवस्था व्यवसायमा भनेर भनेको छ। अब यसलाई चाहिँ हामीले सरस्वती एक्सप्लेनेसन्स गरौँ है त। बुझिहाल्यो नि के भने, explain the business related legislation in Nepal, व्यवसायसँग सम्बन्धित कानुनको अवस्था कस्तो छ त होइन, अथवा कानुनी आयामहरू के के छन् त भन्ने खालको कुरा चाहिँ वर्णन गर्ने कुरा चाहिँ यो क्वेसन्सले सोधेको। अब हामीले कसरी लेख्ने के लेख्ने भन्ने कुरा यहाँ सरस्वती डिस्कसन गर्दै जान्छौँ। दुईवटा क्वेसन डिस्कस गर्छौँ यो च्याप्टरको एउटै भिडियोमा है त। ल, दुई तिनवटा कतिवटा हुन्छ। ल, पहिला सुरुमा त अब बिजनेस लेजिस्लेसन्स भने के हो जस्तो कुराहरू अलिकति थाहा पाउनु पर्यो। अब यसलाई एकचोटि हेर्नुहोस् त, यहाँनिर इङ्ग्लिसमा हेर्नुहोस्, म नेपालीमा भनिदिन्छु। हेर्नुभयो? ल, नेपालीमा पनि छ, नेपालीमा हेरेपछि भइहाल्यो। ल, व्यापार कानुनहरू विभिन्न प्रकारका व्यवसाय र तिनीहरूका गतिविधिहरूलाई नियन्त्रण गर्ने कानुनहरू हुन् होइन। व्यापार कानुनहरू बिजनेस लेजिस्लेसन भनेका तिनीहरूले व्यापार संस्था स्थापना र व्यापार सम्बन्धी विषयवस्तुहरूसँग सञ्चालन, बौद्धिक सम्पत्ति अधिकार, रोजगारी, बिमा र अन्य विभिन्न प्रकारका व्यवसायहरू सम्बन्धित नियमहरू समावेश गर्छन्। त्यसलाई हामी बिजनेस रिलेटेड लेजिस्लेसन्स भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है। अब नेपालमा व्यापार कानुनहरू निम्न आयामहरूमा वर्णन गर्न सकिन्छ, यही कुरा सोधे हो नि, के केमा गर्न सकिन्छ त अब हेरौँ। पहिलो पोइन्ट्स रहेको छ general business legislations भनेर भनेको छ, सामान्य व्यापार कानुन। अब यो सामान्य व्यापार कानुन भने कस्तो? सामान्य व्यापार कानुनहरूले चाहिँ सबै नियमहरूलाई समावेश गर्छन्। देशमा विभिन्न प्रकारका व्यवसायहरूको स्थापना, सञ्चालन र प्रवर्धनका लागि आवश्यक छ होइन यो सामान्य व्यापार कानुन। तिनीहरूले चाहिँ समाजमा दैनिक व्यापार गतिविधिहरू सञ्चालन गर्नका लागि कस्तो छ त, के के कसरी गर्न सकिन्छ त भनेर चाहिँ एउटा रूपरेखा तयार गर्ने, निर्देशन दिने काम, निर्देशन चाहिँ प्रदान गर्ने गर्छ। त्यसलाई चाहिँ हामीले सामान्य व्यापार कानुन भनेर भन्छन्। व्यापारसँग सामान्य व्यापार कानुन भनेको त व्यापारसँग सम्बन्धित कस्ता खालका नीतिहरू बनाउनु पर्यो त होइन, डे टु डे बिजनेस अपरेसन्सका लागि अथवा एक्टिभिटिजका लागि चाहिँ के के खालको नियमहरू बनाउनु पर्यो त भन्ने खालको कुरा चाहिँ यो जनरल बिजनेस लेजिस्लेसन्सले गर्छ। त्यही कुरा हामीले यहाँ लेख्ने हो, त्यही कुरा यहाँ लेखेको छ है। ल, बुझिएको छ नि, क्लियर हुनु पऱ्यो कि एकदमै। ल, पहिलो पोइन्ट यति हो। अब यो दोस्रो पोइन्ट हेरौँ त, दोस्रो पोइन्ट कति सजिलो, लेबर लेजिस्लेसन, श्रम कानुनहरू भनेको छ। अब श्रम भनेपछि त लेबरसँग सम्बन्धित छ होइन। अब लेबरहरूलाई चाहिँ आवश्यकता अनुसार संरक्षण र व्यवस्थापन गर्ने कानुन चाहिँ श्रम कानुन हो। अब व्यवसायीहरू सरी श्रमिकहरूलाई गर्ने श्रमिकहरूलाई चाहिँ के कस्तो व्यवस्था गर्नुपर्छ त होइन भनेर चाहिँ त्यो व्यवस्था श्रमिकसँग सम्बन्धित रहेर चाहिँ कानुनहरू गर्नु चाहिँ श्रमलाई चाहिँ आधार बनाएर बनाएका कानुन श्रम कानुनहरू हुन्। हो ती कानुनहरूलाई टेकेर चाहिँ श्रमिकहरूलाई चाहिँ ज्यालाहरूका कुराहरू हुनसक्छ होइन, तिनीहरूको श्रमहरूको चाहिँ केही खालका मुद्दा मामिलाहरू पर्न सक्छन्। हो त्यो मुद्दा मामिलाहरूलाई चाहिँ सोलुसन गर्नको लागि बनाइएका कानुन श्रम कानुनहरू हुन् भनेर हामीले त्यसरी बुझ्नु पर्यो है। त्यही कुरा यहाँ लेखेको छ। Labor legislation include all the regulations that protect and manage labor related issue and requirements. They involves law and rules related to basic wages, form of working time, bonuses, conflict management and other labor management issue भनेर भनेको छ। त्यही कुरा गर्ने, त्यही कुरा यहाँ नेपालीमा लेखेको छ होइन। ल, अब थर्ड पोइन्ट्समा जान्छौँ हामी, एकचोटि हेरौँ है त। ल, एकचोटि पढ्नुहोस् है, यो पढ्ने मैले छोडेँ भन्दैमा तपाईँहरूले यहाँ उ गरेर छोड्नु पाइएन। ल।
ल, पोइन्ट नम्बर 3 ले के भनेको छ भने फाइनेन्स एन्ड इन्भेस्टमेन्ट लेजिस्लेसन भनेको छ, वित्त र कानुनी सरी वित्त र लगानी कानुनहरू भनेर भनेको छ। अब यसलाई पनि यसो हेर्नुहोस् त, एक नजर लगाइदिए, यतातिर लेखेका कुरा लगाइदिए, त्यसपछि मैले भनाइदिएँ। ल, Finance and investment legislation involves various financial and investment laws and regulations essential for proper management and controlling the financial and investment activities of the country. कुनै पनि एउटा राष्ट्रको, कुनै पनि देशको उचित रूपमा चाहिँ वित्त र लगानीहरू व्यवस्थापन गर्नको लागि बनाइएका कानुनहरू, वित्त र कानुनहरू नै के हुन् त? वित्त र लगानी सम्बन्धीका कानुनहरू हुन्। अनि यिनीहरूभित्र के पर्न सक्छन् त? ब्याङ्किङका कुराहरू पर्न सक्लान्, सेयर बजारका कुराहरू, मुद्रा चाहिँ विदेशी मुद्राका कुराहरू, स्टक एक्सचेन्जका कुराहरू चाहिँ यो फाइनेन्स एन्ड इन्भेस्टमेन्ट लेजिस्लेसनभित्र पर्छन् भनेर भनौँ। Finance and investment legislation भनेको चाहिँ यिनै वित्त र लगानी कानुनहरूसँग सम्बन्धित रहेर चाहिँ बनाइएका नियम तथा कानुनहरूलाई चाहिँ वित्त र लगानी सम्बन्धी कानुनहरू पनि भनिन्छ। हो, यो वित्त र लगानीसँग सम्बन्धित कानुनहरू भनेका के, यो भित्र के के कुराहरू पर्छन्, कस्ता खालका चाहिँ कानुन नियम उपकानुनहरू समावेश हुन्छन् त भन्दाखेरिमा तिनीहरूभित्र वित्त व्यवस्थापन कसरी गर्ने, विदेशी मुद्राको कारोबार कसरी गर्ने, स्टक एक्सचेन्जका कुराहरू, सेयर बजारका कुराहरू, बिमाका कुराहरू, ब्याङ्किङका कुराहरू, सबै कुराहरू यिनीहरू हुन् भनेर भन्छौँ। यो बुझ्ने कुरा, बुझेकै कुरा छ, आहा गजब छ। ल है, ल यो कुराहरू हेर्ने। अब दुइटै भाषामा लेखिया छ यहाँनिर, यहाँभन्दा किन भाषामा लेख्ने, फेरि तपाईँहरूले फेरि जापानिज कोरियन पढाएको छु भनेर त्यो भाषा लेख्न पाइएन, यो दुइटामा एउटा भाषा लेख्ने हो है। ल यसो जोकिङ है फेरि। ल अब अर्को छ है, अर्को के छ त यहाँनिर भन्दाखेरिमा भन्नुहुन्छ भने कन्ज्युमर प्रोटेक्सन लेजिस्लेसन भनेर भनेको चाहिँ उपभोक्ता संरक्षण कानुन। अब उपभोक्ता संरक्षण कानुन भनेपछि उपभोक्ता भनेको तपाईँ हामीहरू जस्तै उपभोक्ता हो, त्यो तपाईँ हामीहरूको चाहिँ हितका लागि, तपाईँ हामीहरूको अधिकारका लागि बनाइएका नियम कानुनहरूलाई नै हामीले उपभोक्ता संरक्षण कानुन भनेर भन्छौँ के है। अब यसमा चाहिँ के छ त भन्ने कुरा छ, त्यो कुरा एकचोटि यहाँ पढ्नुहोस्। यहाँ त्यही भनेको छ है, नेपाल सरकारले उपभोक्ता हित र अधिकारको रक्षा गर्न विभिन्न कानुन नियमहरू बनाइएको छ। ग्राहकहरूलाई वस्तु तथा सेवा प्रदान गर्दा कानुनलाई सबै व्यावसायिक घरानाहरूले ध्यान दिन जरुरी छ भनेर भनेको छ। त्यसलाई चाहिँ कन्ज्युमर प्रोटेक्सन। अब हामीले कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ उपभोग गर्दाखेरिमा चाहिँ अब त्यो कानुन सम्मत हुनु पर्यो होइन, जस्ता पाए त्यस्ता वस्तु तथा सेवाहरू उपभोग गर्ने कुराहरू भएन भन्ने कुरा चाहिँ कन्ज्युमर्सहरूको प्रोटेक्सनसँग सम्बन्धित बनाइएका कानुनहरूलाई चाहिँ उपभोक्ता संरक्षण कानुन भनेर भनिन्छ। त्यो कुराहरू हामीले बुझ्नु पर्यो है। ल अब यसको सायदै लास्ट पोइन्ट होला। लास्ट पोइन्ट के भनेको छ भने चाहिँ mines, MINES, mines and natural resources legislation भनेर भनेको छ। यो भनेको खानी र प्राकृतिक स्रोतको कानुन भनेर भनेको छ। खानी भन्ने बित्तिकै हामीले के बुझ्छौँ? खनिज जल, प्राकृतिक चाहिँ खानी, खनिज जल, वन अथवा अन्य प्रकृतिले निःशुल्क रूपमा दिएका जुन स्रोतहरू छन् तिनी नै त प्राकृतिक स्रोत र खानीहरू हुन् कि होइनन् त? हो, तिनीहरू चाहिँ जथाभावी उत्खनन भइरहेका हुन सक्थ्यो यदि कानुन नभइरहेको भए होइन। त्यस कारणले गर्दाखेरिमा हो तिनीहरूको संरक्षण गर्नको लागि बनाइएका कानुनहरूलाई चाहिँ हामीले खानी र प्राकृतिक स्रोत सम्बन्धी कानुन भनेर भन्छौँ। तीभित्र के के पर्छन् भन्ने कुरा हामीले बुझिसक्यौँ। के छ र के सिम्पल छ के कुरो चाहिँ, कुरो सिम्पल छ है। ल अब यहाँ मैले भनिदिन्छु पनि, के भन्नुपर्ने खासै कुरा छैन यहाँ लेखेपछि है। ल मिन्स एन्ड मिन्स अरे माइन्स है, फेरि के भनिरह, Mines and natural resources legislation include various law, rules and regulation enacted by the governments of Nepal for the protections, management and utilization of mines, minerals, waters, forest and other natural resources of the country. हाहा हैन, कुनै पनि राष्ट्रको चाहिँ प्रकृतिले निःशुल्क रूपमा वरदान दिएका ती स्रोत साधनहरूलाई चाहिँ संरक्षण गर्नको लागि बनाइएको कानुन चाहिँ प्राकृतिक स्रोत सम्बन्धी कानुन हो भनेर त्यही कुराहरू, यी कुराहरू समावेश हुन्छन्। यी मिनरल सिनरल, जल, वनिज, खनिज होइन, यिनीहरू चाहिँ प्राकृतिक स्रोतभित्र पर्छन्। ल धेरै गफ गर्नु भएन। ल अब यो सेकेन्ड क्वेसन्स पनि हेरौँ, यो पनि आउन सक्ने छ है, यो च्याप्टरबाट आयो भने यिनी क्वेसनहरू आउलान्। Provide some notable feature of labour act. यहाँनिर चाहिँ यो एक्टसँग सम्बन्धित च्याप्टर हो कि यो अलिकति विभिन्न खालका एक्टहरू छन्, त्यस कारणले यो तपाईँहरूले नपढ्दा पनि यो च्याप्टर्सलाई खासै केही फरक त पर्दैन होइन, तर यी दुईवटा क्वेसन्स आयो भने चाहिँ तपाईँले लेख्न सक्ने हुनु पऱ्यो है। ल provide some notable feature of the labour act 2017 भनेको छ।
2000 लेबर एक्ट, श्रम कानुन के या श्रम एक्ट के भन्छ है यसको, श्रम ऐन है, श्रम ऐन 2017 का चाहिँ के के फिचरहरू छन् भनेर भनिदिन्छ। अझ कहिलेकाहीँ 2 मार्क्समा पनि यसरी सोधिदिन्छ क्या, 2 मार्क्समा सोध्यो पोइन्ट लेख्ने, 10 मार्क्समा सोध्यो एक्सप्लेनेसन गर्ने। अब यससँग सम्बन्धित कुराहरू के के छन् एकचोटि यहाँ पढ्नुहोस्, इङ्ग्लिसमा पढिहाल्नुहोस् त झ्यामझुम, अनि म नेपालीमा नि तल भनिदिन्छु अलिअलि है। ल ल ल पढिसक्नुभयो। नेपाल सरकारले 2074 साल भदौ 4 गते तत्काल लागू भएको श्रम ऐन 1992 2048 खारेज गरी नयाँ श्रम ऐन 2074 लागू गरेको छ। व्यावसायिक संस्था, ट्रेड युनियन, श्रमिक समूह र अन्य सरोकारवालाहरूसँगको व्यापक छलफलपछि नयाँ श्रम ऐन कार्यान्वयनमा आएको छ। नयाँ श्रम ऐनले धेरै प्रावधानहरू परिमार्जन गरी विभिन्न नयाँ प्रावधानहरू ल्याएको छ। नयाँ श्रम ऐनले पूर्वाधार श्रम ऐनको कार्यान्वयनमा देखिएका अस्पष्ट हो, यो चाहिँ अलिकति एक्ज्याक्ट हुनुपर्छ है, फेरि के के व्यवस्था ल्याएको छ त भन्ने कुरा चाहिँ एक्ज्याक्ट हुनु पऱ्यो नि होइन, अगाडि जस्तो यहाँ हुँ भन्न पाइएन क्या होइन। अब यसका विशेषताहरू के के छन् भन्ने कुरा छ। अब डिफिनेसनमा के कुरा उल्लेख गरेको छ, त्यसपछि चाहिँ अब के के कुराहरू छन् योसँग सम्बन्धित फिचर्सहरू, त्यो हामीले चाहिँ याद गरेको हुनु पऱ्यो है, जानेको हुनु पऱ्यो। अब आयो भने लेख्ने, नआयो भने अब यो आउँदै आउँदैन, नआउन पनि सक्ने सम्भावित प्रश्न, सम्भावित त सम्भावित नै हो, नआउन पनि सक्छ है। ल लेबर एक्ट 2017 यो कुराहरू पढ्नुहोस् त, म नेपालीमा भनिदिन्छु है। यहाँसम्म पढ्नुभयो, क्लियर छ? क्लियर छ? यो परिभाषामा के कुरा उल्लेख गरेको छ त यसको फिचरमा होइन भन्ने कुरा हो। ल पढिया छ नि यहाँसम्म, पढिन्छ है। ल तपाईँहरू नपढ्ने त कहाँ हो र यार, खतरा मान्छे हो नि। ल श्रम ऐन 2017 ले श्रम र तिनीहरूका गतिविधिहरू र फाइदाहरूमा प्रयोग गर्न सकिने केही आधारभूत शर्तहरूको परिभाषा समेत गर्दछ। उदाहरणका लागि आधारभूत पारिश्रमिक भन्नाले रोजगारीका लागि श्रमले पाउने आधारभूत पारिश्रमिक हो। त्यसै गरी यसमा प्रमुख कार्यकारी, कार्यस्थल, निरीक्षक, परिषद, रोजगारदाता, उद्यम जस्ता अन्य केही शब्दहरूको परिभाषा चाहिँ यो डिफिनेसन्समा उल्लेख गरिएको छ। यो भनेको एउटा फिचर भयो भनेर हामीले भन्नु पर्यो। अनि अर्को फिचर भनेको मिनिमम स्ट्यान्डर्ड भनेर भनेको छ, न्यूनतम मापदण्ड भनेको छ है। अब यो न्यूनतम मापदण्ड कसरी विशेषता भयो, के के छ भन्ने कुरा यहाँ छ। अब त्यो कुरा हेर्ने है त। यस ऐनले चाहिँ यो ऐन श्रमिक र श्रम सम्बन्धी मामिलामा न्यूनतम मापदण्डको रूपमा रहनुपर्छ भन्ने छ। यस ऐनमा चाहिँ तोकिए भन्दा कम पारिश्रमिक वा सुविधा दिने व्यवस्थासहित रोजगारदाता र श्रमिकहरूबीच रोजगारी सम्झौता भएकोमा त्यस्तो रोजगारी सम्झौता यस ऐन विपरीत भएको मानिनेछ होइन। जति चाहिँ लिभिङ मिनिमम न्यूनतम मापदण्ड कति छ त, कुनै एउटा श्रमिकलाई चाहिँ न्यूनतम ज्याला कति दिने तोकिएको छ त्यही अनुसार दिनुपर्छ। त्यहाँभन्दा चाहिँ कम दियो अथवा त्यहाँभन्दा बढी दिएको पनि कानुन विपरीत नै मानिन्छ कि भने जति तोकेको छ मिनिमम त्यति नै दिनुपर्छ भन्ने कुरा चाहिँ यो ल्याबर एक्ट 2017 ले उल्लेख गरेको छ। त्यही कुरा यहाँनिर लेखिया है, केही कुरा होइन। अब यहाँ मैले बङ्ग्याउनु पर्ने कुरा केही छैन कि जे कुरा भनेको छ त्यही कुरा लेख्ने। जस्तो हामी लमा जे जे कुरा भनेको छ लले त्यही कुरा हामीले भन्नुपर्छ नि, त्यस्तै भन्नुपर्छ यहाँ पनि। यस्तै एक्ट स्याक्टका कुराहरू चाहिँ त्यही कुराहरू हुनुपर्छ है। ल right relating to trade union भनेको छ, ट्रेड युनियन सम्बन्धी को हक के के छ त भन्ने कुरा चाहिँ एकचोटि यो पढिहाल्नुहोस् झ्यामझुम यहाँसम्म। यो अझै छ, यो इङ्ग्लिसमा पढाउँ है। ल ल त्यसको कन्टिन्यू यहाँसम्म इङ्ग्लिसमा छ, त्यसपछि नेपालीमा के भनेको छ त यो यो सम्बन्धीले ट्रेड युनियन सम्बन्धी हकले के कुरा गरेको छ त भन्दाखेरिमा यस ऐन र अन्य कानुनी सरी यस ऐन र अन्य कानुनको अधीनमा रहित प्रत्येक श्रमिकलाई ट्रेड युनियन खोल्न र सञ्चालन गर्न, यस्तो युनियनको सदस्यता प्राप्त गर्न वा ट्रेड युनियन सम्बन्धी अन्य गतिविधिहरूमा संलग्न हुने अधिकार हुनुपर्छ। यस ऐन र अन्य कानुन बमोजिम श्रम सम्बन्धी अधिकारको प्रयोग गर्दा श्रमिक रोजगारदाताप्रति कर्तव्यनिष्ठ उत्तरदायी हुनुपर्छ भन्ने कुरा चाहिँ यसले उल्लेख गरेको छ। त्यस्तै गरेर अर्को पोइन्ट्समा provision of part time labour भनेर भनेको छ। अंशकालीन श्रमको प्रावधानमा के कुरा उल्लेख गरेको छ त भने यो कुरा उल्लेख गरेको छ। यसलाई हेरौँ एकचोटि। एक रोजगारदाताले अंशकालीन काम गर्न सक्नेछ। एक कार्यकर्ता जो छ पूर्ण रूपमा पूर्ण समय काम गर्ने व्यक्तिको सहमति बिना पार्ट टाइम काममा काम गर्नु हुँदैन। पार्ट टाइम कामदारको पारिश्रमिक सामान्यतया कामको घन्टाको आधारमा या दुई पक्षबीच भएको रोजगारी सम्झौताको आधारमा तय गर्नुपर्छ भन्ने कुरा चाहिँ यो अंशकालीन श्रमको प्रावधानमा उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ एकचोटि हेर्नुहोस् त एकचोटि। ल अर्को रहेको छ प्रोभिजन अफ वर्क पर्मिट भनेर भनेको छ।
श्रम स्वीकृतिको व्यवस्था भनेको छ है। ल, कुनै पनि रोजगारदाताले विभागबाट श्रम स्वीकृति नलिई विदेशी लगानी सरी विदेशी नागरिकलाई कामदारको रूपमा काममा लगाउनु हुँदैन, तर रोजगारदाताले आफूलाई आवश्यक पर्ने पक्ष जनशक्ति नेपाली नागरिकबाट उपलब्ध गराउन नसकेमा विदेशी कामदार लगाउन सक्नेछ भन्ने कुरा चाहिँ श्रम स्वीकृतिको व्यवस्थामा यस्तो कुरा उल्लेख गरिएको रहेछ भन्ने यो विशेषता भयो। यो जस्ताको तस्तै लेख्नुपर्छ, त्यही भएर मैले यहाँ बङ्गाउनु पर्ने कुरा केही भनिनँ, यहाँ जे छ त्यही कुरा पढेर पढ्ने है। प्रोभिजन अफ वर्किङ आवर्स भनेर चाहिँ काम गर्ने समयको व्यवस्था कस्तो छ त भन्दाखेरिमा कुनै पनि रोजगारदाताले दिनको 8 घन्टा र हप्ताको 48 घन्टाभन्दा बढी समय काम लगाउनु हुँदैन भन्ने खालको। अब यो क्वेसन्सलाई तपाईँले चाहिँ ठ्याक्कै लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, नत्र भने यो क्वेसन आयो भने यसको सट्टा अर्को लेख्दा राम्रो है। अब ठ्याक्कै यही लेख्न सकिन्छ भने त यही राम्रो, नत्र भने त्यो कुरा तपाईँलाई थाहा छ। यहाँ 16 17मा जान लागिसक्नुभयो, अब 15 16 कति। ल नो इम्प्लाइ, ल प्रोभिजन अफ वर्किङ आवर्स भनेर चाहिँ काम गर्ने समयको व्यवस्थामा के के कुरा छ त त्यो कुराहरू यहाँ हेरौँ है। कुनै पनि रोजगारदाताले दिएको 8 घन्टा यो भनिसक्यो, 48 घन्टा हुनु हुँदैन। 5 घन्टा लगातार काम गरेपछि कामदारलाई आधा आधा घन्टा आरामको व्यवस्था गर्नुपर्छ। काम रोक्न नहुने र निरन्तर सञ्चालन गर्नुपर्ने व्यवस्था कामदारलाई पालैपालो आरामको समय दिनुपर्छ भन्ने कुरा छ। यस्ता 6वटा पोइन्ट्सहरू मैले लेखेँ होइन, एक्सप्लेनेसन गरेँ, यसको हेर्ने बुकमै छ अथवा एक्टमा गएर हेर्दा पनि भयो, नत्र भने जति छ त्यति पोइन्ट्सहरूको एक्सप्लेनेसन गरिदिए हुन्छ है। प्रोभिजन फर रेमुनेसनमा कस्तो छ, हेल्थ एन्ड सेक्युरिटीको कुरा गरेको छ, यो कुराहरू तपाईँले हेर्ने है। ल यति कुराहरू चाहिँ हामीले यो च्याप्टरमा डिस्कसन गऱ्यौँ, लगभग दुईवटा क्वेसन जस्तो। अब यहाँनिर चाहिँ तपाईँहरूलाई 2 मार्क्समा मात्रै पनि आइडिया हुन्छ कि कहिलेकाहीँ चाहिँ इन्डस्ट्रियल इन्टरप्राइजर एक्टका चाहिँ फिचरहरू के के हुन्, जस्तै लेबर एक्टका यिनीका फिचरहरू के के छन् भन्यो भने यस्तो पोइन्ट मात्रै लेखिदिनु पर्ने भयो होइन। ट्रेडमार्कका कुराहरू, यो अलिकति कानुनसँग सम्बन्धित च्याप्टर रहेको छ कि होइन, तपाईँलाई थाहा छ नि। अब यहाँनिर सोर्सेस अफ ल जस्तो कुराहरू के के कुराहरू पनि छन् यो च्याप्टरमा। अब त्यो चाहिँ लमा पढेका कुराहरू पनि यो च्याप्टर ठ्याक्कै लको च्याप्टर हो कि जस्तो छ त्यस्तै छ, लेख्नुपर्ने हुन्छ यो थर्ड च्याप्टरमा। अब 2 मार्क्समा चाहिँ 2 मार्क्समा पनि आइरहेको हुन्छ है। 2 मार्क्समा चाहिँ यस्तै एक्टसँग सम्बन्धित फिचरहरू लेख्नुहोस् अथवा प्रोभिजनहरू के के छन् भनेर भनिदिया हुन्छ। त्यस कारणले त्यहाँ विभिन्न प्रोभिजनहरू छन् नि त, त्यहाँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टसँग सम्बन्धित कुराहरू हुनसक्छ, इन्डस्ट्रियल इन्टरप्राइजेसका कुराहरू छ त्यहाँनिर होइन, यो लेबर एक्टको कुरा भयो, यस्तै यस्तै अन्य कुराहरू पनि छन्, त्यहाँ धेरै एक्टर्सहरू छन्। तपाईँले एकचोटि हेर्ने, अब हेर्न टाइम छ भने। अनि यो च्याप्टर्सलाई 2 मार्क्सको लागि पनि इम्पोर्टेन्ट चाहिँ छ है। यस्तै अब यो 10 मार्क्समा आयो भने यसरी एक्सप्लेनेसन गर्ने, 2 मार्क्समा आयो भने फिचर लेख्ने कुराहरू आउँछन्। सो यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्ने जस्ता कुराहरू तपाईँले गर्नुहोला। अब हामी नेक्स्ट भिडियो च्याप्टर 4 मा भेट्छौँ है त। Thank you very much, have a nice day. ल keep watching, keep rocking, keep reading है, अनि ल इक्जाम प्रिपरेसन राम्रो गर्ने। Thank you very much.